गर्नको लागि आज उपस्थित भएका सबैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
सूचकहरू पुरा भयो भने हामीले चाहिँ पोषण मैत्री घोषणा गर्न पाउने हुन्छ। त्यसमा सहयोग गर्ने हाम्रो स्वास्थ्य संस्थाको म्याडमलाई धेरै धन्यवाद दिँदै र सम्पूर्ण यहाँ जुन आमा बुवा हाम्रो नगर वार्डवासीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो बालबालिकालाई गर्नुपर्ने हेरचाह र उहाँलाई गर्नुपर्ने जुन यो हाम्रो मापदण्ड अनुसार सेवाहरू छ त्यो गर्नुभएको कारणले गर्दा नै आज हामी
जनचेतना फैलाएर स्वास्थ्य राखौँ जगत, जनचेतना फैलाएर स्वास्थ्य राखौँ जगत, आउनुभएका अतिथिलाई गर्छौँ स्वागत। हरेक बार खाना चरा मिलाएर खानु, हरेक बार खाना चरा मिलाएर खानु है, गर्भ जाँच्न स्वास्थ्य चौकी नियमित जानुहोस् है।
गर्भ जाँच्न स्वास्थ्य चौकी नियमित जानुहोस् है।
जाउँ है स्वास्थ्य चौकी, नबुझेका दिदी बहिनीहरू पनि छौँ कि, जाउँ है स्वास्थ्य चौकी, नबुझेका दिदी बहिनीहरू पनि छौँ कि। बच्चा सकेसम्म नजन्माऊ है कसैले, स्वास्थ्य संस्था लैजाउँ है हामी सबैले, स्वास्थ्य संस्था लैजाउँ है हामी सबैले। जाउँ है स्वास्थ्य चौकी, जाउँ है स्वास्थ्य चौकी, नबुझेका दिदी बहिनीहरू पनि छौँ कि।
बालबालिकाको पोषण स्थिति हेर्न नियमित रूपमा वृद्धि अनुगमन गर्ने कार्य प्रत्येक महिनाको 7 गते स्वास्थ्य संस्थामा र 8 गते गाउँघर क्लिनिक मार्फत जिम्मेवार वडा कार्यालयमा हुँदै आइरहेको छ। पोषण मैत्री स्वास्थ्य संस्था घोषणाको लागि विभिन्न 4वटा कार्ययोजना बनाई कार्ययोजना अनुसारको कार्यक्रमहरू नियमित अनुगमन बैठक स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूको वडा नम्बर 7 को टोल टोलमा गएर पोषण स्थितिको लेखाजोखा तथा पोषण परामर्श संस्थाका 16वटा सूचकहरू पुरा भएको हुँदा आज हामी बर्दघाट नगरपालिका वडा नम्बर 7 अन्तर्गत आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्न गइरहेका छौँ। यस वडामा करिब 612 घरधुरी 2557 जनसङ्ख्या रहेको छ, जसमा 5 वर्ष मुनिका बालबालिकाहरू 176 जना, 2 वर्ष मुनिका बालबालिकाहरू 70 जना, अनुमानित गर्भवती 48 जना, अनुमानित जीवित जन्म 35 जना हुने गर्दछन्। आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिको मिति 2081 चैत 22 गते बसेको बैठकको निर्णय अनुसार पोषण मैत्री सूचकहरूको पूर्ण मूल्याङ्कन गर्दा तथा आधारभूत स्वास्थ्य सेवा केन्द्रको पोषण रजिस्टर अनुसार सूचकहरू पूर्णता प्राप्त कार्य गराई महिला र बालबालिकाहरूको मृत्युदरलाई कम गराउन पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि सम्पूर्ण सूचकहरूको पोषण मैत्री स्वास्थ्य संस्थाका सूचकहरू। गर्भवती महिलाले कम्तीमा 8 पटक पूर्व प्रसुति जाँच गरेको प्रतिशत चाहिँ हाम्रोमा 94% रहेको छ। गर्भवती महिलाले कम्तीमा 3 पटक उत्तर प्रसुति जाँच गरेको प्रतिशत 91%।
वडा नम्बर 7लाई धेरै धेरै र हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो एउटा सूचकमा बर्दघाट नगरपालिकाभित्र एउटा थप खुड्किलो थपेको। स्वास्थ्यको क्षेत्रमा यो संस्थाले गरेको यो प्रगति पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्ने कार्यक्रममा पुगेको छ। यो संस्थाको प्रमुखले गरिएका बुँदा अनुसार यहाँलाई कार्यान्वयन गर्न र यो संस्थालाई सधैँभरि कुपोषणबाट मुक्त वडा राख्नको लागि उहाँलाई म सुझाव दिन चाहन्छु र यो प्रतिबद्धता लागू गर्नको लागि र लागू गर्नुहुनेछ भन्ने शुभकामना समेत दिन चाहन्छु।
बजारका खाद्य पदार्थहरू धेरै नै दूषित भएको, केमिकलयुक्त भएको र कतिपय त अखाद्य पदार्थ समेत मिसिएको, त्यो नाफाको लोभले त्यस्तो खालको देखिएको र अहिले कतिपय कम्पनीहरूको औषधिमा समेत हामीले थुप्रै शङ्का गर्न मिल्ने, शङ्का गर्नुपर्ने ठाउँहरू बनेको यो परिवेशमा हामीले बालबालिकाको पोषण, त्यो गर्भवती र सुत्केरी महिलाको पोषण, ज्येष्ठ नागरिकहरूको पोषणको कुरामा अलिक बढी नै ख्याल गर्नुपर्ने जरुरी छ।
यता चौपत्तामा भयो अनि 14मा पनि ल्याबको सेवा छ, निशुल्क छ। यो निशुल्क भन्दा पनि अलि दुरुपयोग भएको पनि गुनासोहरू आइरहेको छ। त्यसलाई चाहिँ आफूलाई चाहिएको बेला त्यो सहयोग लिने हो, सेवा लिने हो, नचाहिएको बेला सेवा लिएर अनावश्यक खर्च गर्नु पनि हुँदैन। हामी राज्यको दायित्वभित्र सबैलाई सेवा पुर्याउने खालको व्यवहार गर्नको लागि पनि हाम्रो स्वास्थ्य शाखा असाध्यै चिन्तित रूपमा माधव सरको यति धेरै दौडाइ अत्यन्तै पारदर्शी हिसाबबाट उहाँले काम गर्नु।
भने हामी फ्रीमा नेपाल सरकारले उपलब्ध गराएको छ, पालिकाले त्यसको व्यवस्थापन गरेको छ, वडाले त्यसको व्यवस्थापन गरेको छ। तैपनि हामी स्वास्थ्य संस्थामा जाँदैनौँ।